अब आज जाइन्जो साउन 1 गतेको दिन लुतो पुतो फाल्नै पर्यो। अब लुतो फाल्नु पर्यो, बिना खेतको लुतो। अब कृषक वर्गहरू हामी सबै अल्छी भइगयौँ भनौँ। अब भया जग्गा जमिन पनि बाँझै छन् भनौँ। अब नभएका त नभएकैहरूका भइहाले। अब खेत जग्गा जमिन हुने मान्छे पनि बाँझै छन्। अब यो देशमा मिहिनेतीको कमी हेर्नुहोस्। त्यसैले तैपनि खेत नरोपे तापनि अब देवी देवताको प्रार्थना गरेर म आज यो लुतोपुतो फाल्नु भएँ। लौ महाराज परमेश्वरी देवी देवताहरू, पाँच थान पञ्चकोशी कुलाउने जगन्नाथ महाभै देवता, नेपाली जनताले सोचेका इच्छा आकाङ्क्षा सबैका पुरा हुन्। देश गएका विदेश गएका नेपालीहरूका सुदिन फर्किउन्, रुपियाँका बाकसका बाकस लिएर आउनु परोस्, तिनीहरूको जीवन फलदायी राम्रो रमाइलो होस् भनेर पनि प्रार्थना गर्न चाहन्छु। आइन्दा नेपाली जनताका दुःखहरू सकिउन्। ल ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे लुतोपुतोका कुडिली माई, सोचेका सबै सपना पुरा हुन्, मेरो सोचेको काम पनि सबै पुरा बनाइदिए। अब हामीलाई रोग व्याध सबै आजबाट घट्दै जाओस्, नेपाली जनताहरूलाई कसैले अकालमा मर्न नपरोस् भनेर मैले कुडिली माईलाई प्रार्थना गर्दछु। हेर के भन्नान्, लौ महाराज परमेश्वरी, यो लुतोपुतो आजबाट प्रचण्डकै घर जाओस्, यो लुतोपुतो आजबाट सेर्या चेर्याकै घर जाओस्, यो लुतोपुतो आजबाट केपी शर्मा ओलीकै घर जाओस्, नेपाली जनतालाई आजबाट सुख शान्ति भेटियोस् अब भनेर प्रार्थना गरिरहेको छु। अब नेपाली जनताले तिरेको कर तिरेको पैसा यिनलाई अपचय होस्, यिनलाई बिखै पल्टोस् भनेर आज यो कुडिलो फाल्नु भएँ। ल लौ ज्या, लौ लौ, ए प्रचण्डको लुतो फालेँ, अब केपीको लुतो फालेँ, अब सेर्या चेरिया लुतो त रह्यो त, सेर्या चेरियाका जुङ्गा बल्लो हे टुङ्ने। ल पोलिया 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 पोलिया, प्रचण्डका जुङ्गा पोलिया, सेर्याका जुङ्गा पोलिया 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 पोलिया, सेर्या चेर्याका जुङ्गा पोलिया। ल देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी, नेपाली जनतालाई ठकठक पारी खाने नेताहरूलाई ल सेर्या केपी, सेर्या केपी प्रचण्ड लुतोपुतो लैजाऊ, गोर्या बल्ला दिजाऊ, आजबाट नेपाली जनतालाई सुख शान्ति होस्। यो लुतोपुतो तपाईँहरूतिर सल्कियोस्। लौ ल हाम्रा दिन सुखमय तरिकाले बितुन्, यो लुतोपुतो तपाईँहरूतिरै सल्कियोस्। आजबाट तपाईँहरूका घरमा कहिल्यै शान्ति नहोस्, हामी नेपाली जनताहरूले सुख सुविधा पाएर आनन्दसँग बस्न पाउनु परोस् भनेर मैले देवी देवतालाई प्रार्थना गरेको छु। ल धन्यवाद छ।